हेलो नमस्ते। आज फेरि पनि मैले एउटा सानो भ्लग बनाउन गएको छु। भोलि नागपञ्चमी, नागपञ्चमीको अवसरमा आज यहाँ हामीले यहाँ दाईको दुईवटा बङ्गुर काटेका छौँ। दुईवटा बङ्गुर गरेर लगभग लगभग 90 धानीको बङ्गुर हामीले यहाँ काटेका छौँ। र बाहिर चाहिँ फेरि तिज प्रोग्राम पनि छ, त्यो सिन पनि म देखाउँछु। व्यापक रूपमा रमाइलो हुँदैछ बाहिर। यहाँ चाहिँ एकदमै सबैजना जम्मा भएर यहाँ 90 धार्नीको बङ्गुर भर्खर भर्खर काटेको छ यहाँ। ल है ल है ल है ल है ल, जोख्ने कार्यक्रम हो यहाँ। यो एकदम यी जोख्ने कार्यक्रम भइरहेछ, जोख्ने कार्यक्रम भइरहेछ यहाँ एकदमै। ल आज बङ्गुर कहाँबाट ल्याउनु भएको रे?
आज सेखाम गिर्लाङबाट।
सेखाम गिर्लाङबाट। कसको हो?
हाम्रो हलदार गिरिप्रसाद थापा मैनेजर।
उहाँदेखि दुईवटा गाडीमा हालेर ल्याउनु भयो।
गाडीमा, एउटा गाडीमा हालेर ल्याउनु भएको, एउटा गाडी भरेको थियो। र दुईवटा बङ्गुर अब 84 धानी भएछ।
84 धानी भयो। यो मासु उठ्छ त?
मैले मासु त उठिसकेछ।
उठिसकेछ है। भोलि नागपञ्चमीको लागि
है।
भुटुवा सुट्टा सबै यहाँ पाक्ने हो।
भुटुवा यहाँ पाक्ने हो नि।
कति धानी हाल्दैछ नि भुटुवा?
भुटुवा 4 धानी भुटुवा हाल्यो, कमसेकम 12 धानी जति हुन्छ।
धेरै छैन, 12 धानी जति हुन्छ।
एउटा बङ्गुर 4 धानी भुटुवा त हुन्छ नि होइन?
लगभग 12 धानी
मिनिमम 12 धानी।
मासु सबै उठाइदिएर नि त। ल ल ल ल है, ल ल ल ल।
ओके ओके, ल बाई जानु ल।
84 धानी बङ्गुर, दुईवटा बङ्गुर काटेको, गिर्लाङबाट ल्याएको गिरबहादुर थापाजीको घरबाट दुईवटा 40 40 धानीको बङ्गुर, 42 42 धानीको बङ्गुर, 84 धानीको बङ्गुर ल्याएर आज यहाँ काटेको छ। यहाँ फेरि भुटुवाको लागि तयारी हुँदैछ। यहाँ कति खाने हो कति। भोलि नाग पञ्चमी, नागले उता खान्छ, अरूले यता खान्छ। ए
टेन्सनै टेन्सन यहाँ।
जसले खायो त्यसले जित्यो, जसले खाएन त्यसले केही जित्दैन नि त।
जसले हान्यो त्यसले केही पाएन।
खायो कि जित्यो।
जसले हान्यो उसले जाने।
जे जाने जाने। आज 12 धाने भुटुवा यहाँ पाक्दैछ आज। भोलि नागपञ्चमी, गिर्लाङबाट ल्याएको बङ्गुर दुईवटा।
घरै हो।
वालिङको मगर हलमा यो कार्यक्रम भइरहेको छ।
नजाने के तास खेल्नु भनेपछि कहाँ छोडेर नभयो।
सुन्दर वालिङको यो खेल मैदानमा तीज प्रोग्रामको लागि यहाँ नाच डान्स सुटिङ भइरहेको छ। यो खेल मैदानमा तीज प्रोग्रामको लागि यहाँ नानीहरूले एकदमै यो आँधी खोला वालिङको छेउबाट बग्ने यो आँधी खोला बर्खा मासमा यो पानी परेको हुनाले यो खोला एकदमै बढेको छ। सङ्लो छ पानी, कहीँ कतै चाहिँ छेउछाउमा चाहिँ माछा मार्ने टोलीहरू पनि छ, जाल हान्ने टोलीहरू पनि छ, सबै छ यहाँ। बल्छी थाप्ने सबै यहाँ चाहिँ पानीमा खेलिरहेको छ भने कोही चाहिँ यहाँ भोलि नागपञ्चमीको लागि बङ्गुर काट्दैछ।
हरियाली लान्न भनेको होइन।
ल एकदम आज ल है हाम्रो भेनाजु आउनुभयो, मेरो भाइ पनि आयो है। ल तल भुटु एकदम आज हाम्रो दाइको 80 धार्नी 85 धार्नी सुँगुर बङ्गुर काटेर आज यी भुटुवा भाग लगाएको। ए ल ल हेर्नुहोस्, यही नै एकदम के अरे खुसी लाग्छ, रमाइलो लाग्छ क्या सबैजना जम्मा भएर यसरी भाग लगाएर खाँदाखेरि एकदम रमाइलो लाग्छ। हो यतापट्टिको, यतापट्टिको यो हो यसको।
ल आउनुहोस् है, आउनुहोस्।
भुटान नौठामा एकछिन त्यहाँ बिलो लाउँदैछ, बिलो उठाइहाल्यो। तपाईँहरू उठाएको मासु
यही हो।
त्यहाँ मासु त्यहाँ 15 धार्नी कि कसो 15 धार्नी कि सकेको कि
यो
कोही थपियो भने छैन।
भाँडा मान्नेलाई हाम्रो जवाईलाई त मासु मान्नेको
साउन मसन्त
आयो आयो आयो, ल आउनुहोस् आउनुहोस्।
त्यो पनि हुन्छ।
नाम लेखाउने हो।
ल बोलाउनु पर्यो सरलाई।
जाँडो पनि घामे घामे।
कौवा बस्नु दिनु भएन यो त।
है च्याप्प हुनुपर्छ है।
खुर्सानी ल्याउनु त।
ल सुरु सुरु, ल ल सबै हालौँ त। ल ल ल एकदम ल ल खै खै ल त। ल एकदम ल ल है सुरु तिरिप्प तिरिप्प है तिरिप्प, ल तिरिप्प तिरिप्प। यता छ यी मेरो भाग त। ल आज भोलि नागपञ्चमीको अवसरमा आज दाईको 84 धानीको बङ्गुर काटेको यो भुटुवा, सबैले भुटुवा खाँदै हुनुहुन्छ, रमाइलो छ। यस्तै यस्तै जमघट फेरि पनि हाम्रो भइरहोस्। मेरो यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, मन परेदेखि लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। ल हस् त, नमस्कार, दर्शन।